ल, सबैलाई एकदम हार्दिक स्वागत हाम्रो क्लास 10 को अप्सनल म्याथको कम्पलसरी म्याथ र अप्सनल म्याथको क्लासमा। र हामी हाइट एन्ड डिस्टेन्स भन्ने च्याप्टर चाहिँ पढ्दै थियौँ है त। र मैले तिमीहरूलाई अगाडि केही क्वेसन्सहरू गराएको थिएँ र यो एउटा क्वेसन होमवर्क दिएको थिएँ। यो क्वेसन हामी आज हेर्छौँ के रहेछ त यो क्वेसनमा, दम हेरौँ न त हैन। ल, पहिला क्वेसन पढौँ। The angles of elevation of the top of the tower as observed from the distance of 49 meter and 64 meter from the foot of the tower are found to be complementary. मेरो आवाज त आइराखेको छ नि क्लियरली?
Yes sir.
अब यहाँ के भएछ भन्दाखेरि एउटा रहेछ टावर, यो टावरको टुप्पोमा चाहिँ हेरियो अरे, टावरको टुप्पोमा हेरियो। अब कहाँबाट हेरियो त भन्दा 49 मिटर परबाट हेरियो अनि 64 मिटर परबाट हेरियो। ल हेरौँ, यहाँबाट यसरी, ल यहाँदेखि यहाँसम्मको डिस्टेन्स मानिलिउँ 49 मिटर भयो। टावरको हाइटलाई एबी मानौँ, बिसी भनेको 49 मिटर भयो। ल यो 49 मिटरबाट हेरियो, माथि हेरियो होइन, यहाँबाट सर्टेन एङ्गल अफ इलिभेसन ल मानिलिउँ ठिटा भयो। हामीलाई एङ्गल अफ इलिभेसन दिएको छैन, मैले ठिटा माने। अनि अर्को 64 मिटर परबाट हेरियो, यो डी पोइन्ट भयो, यो चाहिँ मानिलिउँ 64 मिटर पर छ अरे, 64 मिटर छ अरे। यहाँबाट हेर्दाखेरि एङ्गल अफ इलिभेसन त मानिलिउँ अल्फा आयो अरे, हो। यहाँसम्म त क्लियर छ। The angle of elevation of the top of the tower as observed from the distance of 49 meter and 64 meter from the foot of the tower are found to be complementary भनौँ। त्यो एङ्गल अफ इलिभेसन चाहिँ जुन छ नि थिटा र अल्फा, यो चाहिँ कम्प्लिमेन्टरी छ अरे। कम्प्लिमेन्टरी भनेको के हो ल भन्नु मलाई, कम्प्लिमेन्टरी भनेको के हो?
90 degree.
जोड्दाखेरि 90 डिग्री भनेर बुझ्नु पर्यो। कम्प्लिमेन्टरी भनेको के हो? जोड्दाखेरि 90 डिग्री। अर्थात् हामीलाई दिएको के रहेछ त भन्दा alpha plus theta is equal to 90 degree दिएको रहेछ क्या। यो कम्प्लिमेन्टरी भनेको के हो? जोड्दाखेरि 90 डिग्री। सप्लिमेन्टरी भनेको जोड्दाखेरि 180 डिग्री, कम्प्लिमेन्टरी भनेको जोड्दाखेरि 90 डिग्री चाहिँ छ अरे, हो। Find the height of the tower, टावरको height निकाल्नु भनौँ, एबीको भ्यालु निकाल्नु भनेर भनेको छ है त। क्वेसन सबैले बुझ्या हो? कोही छ क्वेसन नबुझ्ने?
सर।
हजुर।
यो अल्फाको ठाउँमा सिधै 90 डिग्री माइनस थिटा गर्दा हुँदैन थियो?
हुन्छ, यहाँ अब त्यही निकाल्छु त। यहाँ अल्फा भनेको के हुन्छ? 90 डिग्री माइनस थिटा हुन्छ कि हुँदैन?
सर, ज्योमेट्री पढिरहेको थियौँ त अहिले। ए, Sequence and series.
ल। तिमी हिजो आएन त्यसो भए। ल।
ए।
अब लेट, अब एज्युम गरौँ, AB is equal to what, यो भनेको के हो? Height of tower. त्यसपछि अल्फा र बिटा भनेको के हो? Angle of elevations, angle of elevations of top of tower. अर्को हामीलाई दिएको छ डिस्टेन्स बिसी भनेको 49 मिटर र बिडी भनेको 64 मिटर। भनेपछि यहाँ यो निकालिदिइहालौँ, सिडी निकालौँ त हामीले। ल सिडी भनेको हेर त, बिडी माइनस बिसी हुन्छ कि हुँदैन? 64 माइनस 49 भने कति हुन्छ? यो निकालिदिइरहेको है, पछि चाहिएला कि भनेर। अब चाहिन पनि सक्छ नचाहिन पनि सक्छ, जस्ट निकालिदिइराखौँ। कति आउँछ?
15 meter.
15 metre आयो। ल अब हेर, हामीलाई एङ्गल अफ इलिभेसन पत्ता लगाउनु के अरे थाहा छैन हामीलाई। एङ्गल अफ इलिभेसन अल्फाको भ्यालु पनि थाहा छैन, थिटाको भ्यालु पनि थाहा छैन, तर अल्फा प्लस थिटा भनेको 90 त्यति थाहा छ। अब सुरुमा यो सानो ट्रायङ्गलमा हेरौँ, एबिसी भन्ने ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गलमा हेरौँ। In right angle triangle ABC, ल भन, कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने? साइन, कस, टेन कुन युज गर्ने?
टेनको गर्ने सर।
टेन।
टेन, किनभने बिसी भनेको बेस दिएको छ, एबी भनेको पर्पेन्डिकुलर निकाल्नु पर्ने छ। पर्पेन्डिकुलर र बेस भएको भनेको टेन हो। सो टेन थिटा बराबर के हुन्छ? Perpendicular by base. Perpendicular भनेको एबी, बेस भनेको बिसी। अब यो टेन थिटाको भ्यालु थाहा छैन हामीलाई। Tan theta is equal to AB by BC. AB भनेको थाहा छैन, बिसी भनेको 49। ल, यो आयो है त। अब यहाँबाट तिमीहरू ल यसलाई इक्वेसन वान मानिराखौँ न, अहिले मानिराखौँ। अब अर्को राइट एङ्गल ट्रायङ्गलमा हेर। इन राइट एङ्गल ट्रायङ्गल एबिडीमा हेरौँ ल। अब यहाँ कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने?
यहाँ पनि टेनकै हो सर।
टेन।
टेन के होइन, टेन अल्फा भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको एबी बाई बेस, बेस भनेको बिडी। त टेन अल्फाको ठाउँमा त हेर मैले 90 माइनस थिटा लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
एबी भनेको एबी भइगयो, बिडी भनेको 64 मिटर।
64।
अब त्यसो भए ल भन त, टेन 90 माइनस थिटा भनेको कति हुन्छ?
Cot theta.
Cot theta. त कट थिटा बराबर यो कास्ट रुल हो है, कास्ट रुल तिमीहरूले पढेछ कि छैन? पछि ट्रिग्नोमेट्रीमा पढाउँछु, पढेनौ भने भोलि 8 9 मै पढ्नुपर्ने हो। ल, कट थिटाको भ्यालु आयो एबी बाई 64। अब हेर, कट थिटालाई मैले 1 बाई टेन थिटा लेख्न मिल्छ कि मिल्दैन? यो भनेको एबी बाई 64 भनेपछि tan theta into AB is equal to 64 भयो।
मिल्छ।
क्रस मल्टिप्लाई गर्दा यहाँबाट टेन थिटाको भ्यालु कति आयो? 64 बाई एबी आयो। यसलाई इक्वेसन नम्बर 2 मानौँ ल। अब हेर त, इक्वेसन नम्बर 1मा पनि हामीले टेन थिटाको भ्यालु निकाल्यौँ, इक्वेसन 2मा पनि हामीले टेन थिटाको भ्यालु निकाल्यौँ। भनेपछि इक्वेसन 1 र 2बाट हामीले के लेख्न सक्छौँ?
बराबर।
बराबर लेख्न सक्छौँ हो। त AB by 49 is equal to के हुन्छ? 64 बाई एबी हुन्छ, होइन त? बराबर हुन्छ, टेन थिटा टेन थिटा बराबर। त यो क्रस मल्टिप्लाई गर, एबीको square is equal to 49 into 64। त्यो मल्टिप्लाई नगर, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। Root under 49 into 64।
यो गर्दा आउँछ सर 56 आउँछ।
यो 7को स्क्वायर भयो, यो 8को स्क्वायर भयो, भनेपछि एबी भनेको 7 इन्टु 8 भयो, 56 आयो।
यो।
ल, एबीको भ्यालु कति आयो? 56। यही निकाल्नु भनेको हामीलाई क्वेसनमा हो, 56 मिटर आयो भनेपछि लेख्नु पर्यो hence height of the tower is 56 meter। यो भयो एन्सर। ल, टक्कसँग यसरी टक्क गर्न सकियो। कुरो बुझ्यो कि बुझेन? ल, के कन्फ्युजन छ भने सोध मलाई। ल,
सर, अप्सनल म्याथ कति बजे हुन्छ?
अहिले कुन भइरहेछ त तिम्रो? यो अहिले कुनको क्लास हो?
मतलब
यो अप्सनल म्याथको पनि क्लास हो, कम्पलसरी म्याथको पनि क्लास हो, किनकि यो टपिक दुइटैमा छ, हाइट एन्ड डिस्टेन्स।
ए।
सर, अप्सनल पनि यस्तै क्वेसन सोध्छ जे।
6 यो अप्सनलकै क्वेसन हो, अप्सनलमा सोध्ने, कम्पलसरीमा पनि यस्तो क्वेसन सोध्छ, तर कम्पलसरीमा अर्कै तरिकाले सोध्छ।
होइन।
त्यो अर्कै तरिका भनेको यहाँ छ, यहाँ छ, पछि हामी गर्छौँ, चिन्ता नल्याउ न। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। Two pillars of the same height are situated on the road 100 meter apart. पुरा रोड रहेछ, यस्तो प्रकारको रोड रहेछ भनौँ न, होइन? जे होस् यो रोड, ल मैले यसरी बनाएँ रोडलाई, रोडको यो विड्थ भयो, यसरी रोड गएको छ मानिलिउँ, होइन? त यो रोडमा दुईटा पिलर छ अरे 100 मिटर अपार्ट, भनेको 100 मिटर पर पर। त यहाँ एउटा पिलर यसरी राखेँ, एउटै हाइटको छ अरे है, सेम हाइट भनेको छ क्वेसनमा। त अर्कोपट्टि पनि राख्छु। ल, यो चाहिँ 100 मिटर पर छ अरे है त। यो डिस्टेन्स भयो 100 मिटर। यतापट्टिको पिलरलाई एबी, यतापट्टिकोलाई सिडी भन्ने नाम दियो। From any point between this pillars, यो पिलरहरूको बिचमा भनेको यो बिसी भन्ने लाइनमा कहीँबाट जहाँसुकैबाट पनि के भयो भने हेरियो अरे। From any point between the pillars the angle of elevation as observed to the top of the pillars are 60 degree and 30 degree. अब पिलरको कुनै पोइन्ट यहाँ तलबाट चाहिँ कहाँ मानिलिउँ, यो पोइन्ट मान्नु ल, मानिलिउँ जहाँ माने पनि भयो, ई भन्ने पोइन्ट माने। यो ई भन्ने पोइन्टबाट के गर्यो अरे, पिलरको टपमा हेरियो अरे। यता एमा पनि हेरियो, यतापट्टि डीमा पनि हेरियो। यसरी हेर्दाखेरि एङ्गल अफ इलिभेसन चाहिँ 60 डिग्री र 30 डिग्री पाइयो अरे। अब 60 र 30 पाइयो भने चाहिँ कुन चाहिँ 60 कुन चाहिँ 30 त्यो भन त ल मलाई।
सानो चाहिँ 60,
यता एई ए डिई चाहिँ 30 हो।
Sir, angle AED 30 degree, DEC 60 degree.
DE चाहिँ 60 होइन, कति कति छ? डिई चाहिँ 60 होला, एई चाहिँ 30 होला।
कुन एङ्गल ठुलो छ ल भन, यो र योमा कुन एङ्गल ठुलो छ?
सानो एङ्गल ठुलो छ।
लेफ्ट वालाको।
डिसिई चाहिँ 60 डिग्री छ अनि सानो चाहिँ एबिई चाहिँ 30।
बिई चाहिँ ठुलो छ।
एबी होइन एबी भन न। ल यहाँ तिमीहरू त्यो नभन, पख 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 पख,
एइबी सर 30 डिग्री अनि डिइसी 60 डिग्री।
यतापट्टि लेफ्टको यतापट्टि राइटको, ल भन, लेफ्टको एङ्गल ठुलो छ कि राइटको एङ्गल ठुलो छ?
लेफ्टको।
लेफ्टको।
लेफ्ट।
भनेपछि यो 60 भयो, यो 30 भयो, सकिएको। What will be the height of the pillars? पिलरको height कति हुन्छ? अब पिलरको हाइट त सेम नै हो होइन, एबी यो सिडी बराबरी छ, कति हुन्छ निकाल्नु भनौँ होइन। क्वेसन त बुझियो। अब लेखौँ here, AB र सिडी बराबरी छ, यो कति हुन्छ निकाल्नु भनेको छ। यो भनेको height of pillar, height of pillars. त्यसपछि बिसी, बिसी भनेको 100 मिटर छ, यो भनेको डिस्टेन्स बिट्विन पिलर्स। अर्को एङ्गल डिसिइडी 60 डिग्री दिएको छ, एङ्गल एइबी 30 डिग्री दिएको छ, यो भनेको angle of elevation, angle of elevations दिएको छ। ल अब यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल छ भनेपछि यो दुईवटा राइट एङ्गल ट्रायङ्गलमा हामीले के गरौँ त भन्दाखेरि हिसाब किताब गरौँ है। सुरुमा जुन रुखमा गर्न लाग्छ त्यहीमा गर ल। इन राइट एङ्गल्ड ट्रायङ्गल एइबीमा ल 30 डिग्रीवालामा हेर, कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने? Sine cos tan,
10।
Tan use गर्ने। किन?
सर, त्यहाँ डी सिडीको भेल्यु अनि इसीको भेल्यु थाहा छ।
ए पर्पेन्डिकुलर बेस हाइपोटेनसबाट भन न,
बेस हाइपोटेनस।
पर्पेन्डिकुलर बेस
perpendicular अनि बेस, त्यसको थाहा छ भेल्यु।
हो, पर्पेन्डिकुलर निकाल्नु पर्ने छ। बेस बीई को भ्यालु हामीलाई थाहा त छैन, बीई को भ्यालु थाहा चाहिँ छैन, तर जे होस् हामीले त्यो बीई को भ्यालु चाहिँ के गरेर निकाल्न सक्छौँ होइन। के भयो?
सर,
हजुर हजुर,
त्यो ई पोइन्ट एउटा नयाँ थप्नु भयो नि त्यो डाइरेक्ट डायग्राममा, त्यो नथपेर त्यहाँ बीबाट पनि उता डी जोइन गर्दा लाइन अनि सीबाट ए जोइन गर्दा हुँदैन चाहिँ?
क्वेसन अनि पढ्नु पऱ्यो नि त त्यसको लागि त। के भनेको छ? From any point between the pillars, दुईटा पिल्लरको बिचतिर कतै एउटा पोइन्ट छ अरे, पिल्लरको तल पोइन्ट भनेको छ र फुट अफ the पिल्लरबाट हेर्ने भनेको त छैन, दुईटा पिल्लरको बिचमा काहीँ पोइन्ट छ त्यहाँबाट हेर्ने भनेको छ क्वेसनमा। From any point between the pillars भनेको के हो? पिल्लरको बिचमा भएको कुनै पोइन्टबाट हेर्दा भनेको। ल त यहाँ 10 लगाउनु पर्यो। टेन 30 बराबर के भयो त भन्दा एबी बाई बिई भयो। यो भनेको टेन 30 भनेको 1/√3, Is equal to AB by BE भयो, होइन? अब यहाँबाट के गरौँ भन्दाखेरि ल BE भनेको कति आउँछ हेरौँ। BE भनेको √3 AB आउँछ, होइन? एउटा इक्वेसन यो भयो, ठिक छ। अब अर्कोमा जाउँ। इन राइट एङ्गल्ड ट्रायङ्गल, अर्को ट्रायङ्गलमा जाउँ, सिडिईमा हेरौँ। यहाँ पनि tan 60 degree use गरौँ। पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको सिडी, बेस भनेको सीई, tan 60 भनेको √3। अब यो सिडीलाई मैले एबी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, होइन? बाई सिई, सिडी र एबी त बराबरी हो नि त, सिडीको ठाउँमा मैले एबी लेखिदिएँ। त यहाँबाट हामी हेर्ने हो भने एबीको भ्यालु कति आउँछ? क्रस मल्टिप्लाई गरौँ, √3 CE is equal to AB। त यहाँबाट सिईको भ्यालु कति आयो? एबी बाई √3 आयो, इक्वेसन नम्बर 2। अब ध्यान दिएर हेर, हामीलाई थाहा छ, हामीलाई के थाहा छ? बिसी भनेको 100 मिटर हो, होइन? त यो बिसीलाई मैले सिई प्लस बिई भनेर लेख्न मिल्छ? फिगरमा हेर,
Yes sir.
लेख्न मिल्छ। सिईको भ्यालु भनेको एबी बाई √3, बिईको भ्यालु भनेको √3 एबी, यो भनेको 100। अब यहाँबाट तिमीहरूले एबीको भ्यालु निकाल्न सक्छौ। अब √3 आयो LCM, AB plus √3 AB into √3 is equal to 100। और माथिपट्टि AB plus √3 into √3 भनेको 3 एबी, यो √3 यता गएर मल्टिप्लाई हुन्छ 100 √3। यहाँबाट एबी प्लस 3 एबी भनेको 4 AB is equal to 100 √3। एबीको value कति आयो त भन्दाखेरि 100 √3 बाई 4 आयो, त 4 25 चाहिँ 100। सो एबीको भ्यालु कति आयो? 25 √3। अब यो मिटरमा छ कि फिटमा छ? मिटरमा दिएको छ, त मिटर भयो एन्सर। यो हेर्नु त हाइट, अब पोइन्टमा निकाल्ने पोइन्टमा निकाल, ननिकाले पनि हुन्छ। ल कसले बुझेन भन मलाई, कहाँ बुझेन? सबै कुराकानी एकदम क्लियर छ?
सर, यसको पनि रेकर्ड भएछ भिडियो हिजोको।
सबै भएको छ नि रेकर्ड त, हिजोको, आजको, अस्तिको।
म्याथमा कि अप्सनल म्याथमा?
त्यो चाहिँ मलाई पनि थाहा छैन, रेकर्ड चाहिँ भएको छ, अब उतापट्टि रेकर्डिङ हालिदिने अर्को मियाम हो, होइन?
ल ल। बुझ्न त बुझेँ, तर अगाडिको भयो भने बुझिन्थ्यो।
ल अब हेरौँ, 7मा छ। Next question,
sir, answer देखाउनु न अगाडि।
ए 25 √3 मिटर आयो।
भयो सर।
अब अर्को क्वेसनमा जाउँ हेर।
सर ठ्याक्कै मैले तपाईँलाई यही क्वेसन सोध्न आँटेको थिएँ।
ए हो, ल आइसक्यो। हेर के भनेको छ क्वेसनमा। A vertical pole AB is divided by a point C such that AC is to CB is equal to 2:1। ल हेर, एउटा भर्टिकल पोल छ अरे यस्तो, ए बी भन्ने एउटा पोल छ अरे। यो पोललाई चाहिँ सी भन्ने पोइन्टले डिभाइड गरेको छ, भनेको छुट्याएको छ अरे। डिभाइड भनेको के हो? छुट्याएको छ। कसरी छुट्यायो अरे भन्दा एसी is to CB भनेको 2:1 छ। कसरी छुट्यायो? एसी is to CB भनेको 2:1 छ। भनेपछि अब यो सी भन्ने पोइन्ट त यो लाइनमा कतै होला, ल मानिलिउँ, यहाँ बनाउनु पर्यो। ल सी भन्ने पोइन्ट मैले यहाँ बनाएँ। यो सी भन्ने पोइन्टले कसरी छुट्यायो अरे भने एसी र सिबी चाहिँ 2:1 भनेपछि ध्यान दिएर हेर, यदि AC is to CB 2:1 छ भने मैले यदि एसीलाई 2x माने भने सिबी भनेको कति हुन्छ? एक्स हुन्छ कि हुँदैन? भनेपछि एसी भनेको यो यति भ्यालु,
हुन्छ।
यति भ्यालु 2x भयो, यति भ्यालु एक्स भयो। ल यहाँसम्म क्लियर? यहाँसम्म कसैलाई के कन्फ्युजन छ? यहाँसम्म त सजिलै भयो नि त। अब
त्यता भेरिएबल हालिदिने चाहिँ।
अनि हाल्नु पऱ्यो नि त, 2 र 1 लेख्न मिल्यो त, 2 मिटर र 1 मिटर भनेर थोरै दिएको छ। 2:1 भनेपछि के हो? 2x 1x।
ल।
सर, यस्तोमा दियो भने कहिले नि एक्स मान्ने हो नि?
रेसियोमा दियो भने। अब के भनेको छ हेर, the angle of elevation of the point C from point on the ground is 30 degree। ल, ग्राउन्डमा एउटा पोइन्ट छ अरे कुनै हो, ल मानिलिउँ एउटा यो पोइन्ट मानिलिउँ, ल डी भन्ने पोइन्ट छ अरे। डी भन्ने पोइन्टबाट चाहिँ सी भन्ने पोइन्टको angle of elevation 30 degree। त यहाँ डीबाट यसरी सीसम्म हेर्दाखेरि चाहिँ यो 30 डिग्री छ अरे। What is the, अब हेर के भनौँ, what is the angle of elevation of A from the same point? त्यही पोइन्टबाट एङ्गल अफ इलिभेसन यो ए कति हुन्छ, यो एङ्गल कति डिग्री हुन्छ भनेर सोधो है त। फाइन्ड it, पत्ता लगा, find it where B is the foot of the pole। पत्ता लगाउनु जहाँ बी भनेको के हो, पोलको फुट हो भनेर भनेको छ है त। यहाँ क्वेसन बुझ्यो सबैले?
राम्रोसँग बुझेन।
अब लेटमा जाउँ। लेट।
सर, बुझिएन यो बनाउनु भएको।
बुझिएन?
अलिअलि बुझिएन कि यो।
झन् मैले कस्तो स्टेप बाई स्टेप बुझाएको छु। यो पहिला एबीमा मैले सी भन्ने पोइन्ट राखेँ, अनि 2x र यक्स राखेँ, त्यसपछि के भनौँ, अनि सी भन्ने पोइन्टको angle of elevation 30 degree दिएको छ, सी भन्ने पोइन्टको angle of elevation 30 degree बनाएँ, ए भन्ने पोइन्टको angle of elevation what find it भनौँ, निकाल्नु भनौँ, त्यही वाट लेखेँ।
त्यहाँसम्म।
अरू के छ र?
यो बाइसेक्ट गर्नुभएको त बिचमा त्यो।
के बाइसेक्ट?
त्यो कि यो ट्रायङ्गलमा के बिचमा लाइन तान्नु भएको त त्यो भन्ने।
अनि यहाँ भनेकै त्यही त छ नि, हेर न, सी भन्ने पोइन्टको angle of elevation 30 degree भनौँ। सी भन्ने पोइन्टको एङ्गल अफ इलिभेसन भनेपछि त डीदेखि सीसम्म हेर्नु पर्यो कि परेन? पर्यो कि परेन?
खै सर।
कस्तो खै? तिमीले रुखको टुप्पोमा हेर्दैछौ भने तिम्रो आँखाबाट रुखको टुप्पोसम्म लाइन तान्नु पर्यो कि परेन? अनि त्यही त गरेको त यहाँ पनि। डी भन्ने पोइन्टबाट सी भन्ने पोइन्टमा हेरिराखेको छ भनेपछि डीदेखि सीसम्म लाइन तान्नु पर्यो कि परेन?
बुझेँ।
ल, let AB is equal to height of the pole। Angle BCD भनेको 30 डिग्री छ। Angle BDA is equal to what? यो चाहिँ एङ्गल अफ के हो? इलिभेसन्स। ल, यति कुरो थाहा छ हेर है हामीलाई। अब हामीले वाट निकाल्नु पर्यो, वाट कति हुन्छ त्यो निकाल्नु पर्यो। अब यहाँ तिमीहरू भन त मलाई कतिवटा राइट एङ्गल ट्रायङ्गल छ?
दुईटा।
दुईटा।
कुन कुन?
दुईटा।
एबिसी अनि
एउटा।
एउटा एबिडी,
सिबिडी।
बिसिडी। ल, सिबिडी एउटै कुरा हो।
बेसी।
ल भने यो दुईटा ट्रायङ्गलमा कुन साइड कमन छ?
Base DB.
BD common छ होइन?
BD.
BD base.
Good. अब यहाँ ध्यान दिएर हेर, यति थाहा भए चाहिँ पुग्यो। इन राइट एङ्गल्ड ट्रायङ्गल, पहिला ल बिसिडीमै जाउँ। अब कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने? साइन कस टेन?
टेन।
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 सर, बेसको भ्यालु थाहा छ।
किनभने बेस र अनि त्यो
बेस र पर्पेन्डिकुलरको।
एङ्गल।
हो, पर्पेन्डिकुलर एक्स छ, बेस भनेको बिडी हो, किनकि बिडी भन्ने बेस चाहिँ ठुलो ट्रायङ्गलमा पनि छ, सानो ट्रायङ्गलमा पनि छ, त्यही भएर बिडी युज हुनु पर्यो।
पर्पेन्डिकुलर।
सो हामीले युज गर्नु पर्यो टेन। टेन 30 डिग्री बराबर कति हुन्छ त? पर्पेन्डिकुलर भनेको बिसी, बेस भनेको बिडी, र टेन 30 भनेको 1/√3, बिसी भनेको एक्स, बिडी भनेको थाहा छैन हामीलाई, बिडीको बिडी नै लेख्यौँ होइन। त यहाँबाट क्रस मल्टिप्लाई गर्दाखेरि के आयो? बिडी भनेको √3 एक्स आयो, एउटा इक्वेसन भनौँ। त हेर यहाँ भनौँ है त। अब फेरि हेर अर्कोमा, इन राइट एङ्गल्ड ट्रायङ्गल, अब ठुलो ट्रायङ्गलमा एबिडीमा जाउँ। अब यहाँ पनि टेन, अब डिग्री दिएको छैन, निकाल्नु पर्ने छ। एङ्गल बिडिए बराबर के हुन्छ?
Perpendicular by base, perpendicular भनेको एबी, बेस भनेको BD, or tan angle BDA। ल बिडिएलाई मैले मानिलिउँ ठिटा माने, ल के माने बिडिएलाई ठिटा माने, मैले लेखिदिन्छु BDA is equal to theta भनेर लेखिदिन्छु। ल theta is equal to what? ल
सर नमाने पनि हुन्छ।
हुन्छ के नमाने पनि हुन्छ, मानेको सजिलो हुन्छ। बिडिए लेख्नु भन्दा त बरु ठिटा लेख्न सजिलो हो नि त। ल एबी भनेको कति हुन्छ?
ए एबी भनेको 2x होइन 3x।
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 By अब बिडीको ठाउँमा मैले √3x लेख्न मिल्छ?
3x। बिडी लेख्न मिल्छ।
यहाँ इक्वेसन नम्बर 1 मा छ नि त हैन, लेख्न मिल्छ। त यक्स यक्स के भयो? चट्ट लेखिन के मालुम कोटेको खल्तीमा काटियो। Tan theta is equal to, अब हेर यहाँ 3 छ, 3लाई मैले √3 इन्टु √3 लेख्न मिल्छ नि, बाई √3 छँदैछ हो। यो √3 र यो √3 कट्यो, √3 मात्रै बाँकी रह्यो। अब हेर tan theta is equal to √3 भनेको tan कति डिग्री हो
60।
60।
60।
भनेपछि tan tan कट्यो, ठिटाको भ्यालु कति आयो? 60 डिग्री आयो। त्यसो भए एङ्गल बिडिए भनेको 60 डिग्री रहेछ भन्ने कुरो थाहा पाइयो। जिन्दगानी दर्पण निकाल्नु भनेको त्यो एन्सर। कुरो बुझ्यो कि बुझेन?
एकदम
कति सजिलो,
बुझियो।
हजुरले बुझाएपछि बुझिहाल्छ।
बुझ्नु पर्यो, बुझ्नु पर्यो। ल अर्कोमा,
एकैछिन ल सर, एकैछिन एकैछिन।
ल
ल अब।
अब 8 नम्बरमा जाउँ। यस्तै क्वेसन छ हेर, के भन्नु? A vertical pole is divided by any point in the ratio of 9:9। ल एउटा भर्टिकल पोल छ एबी भन्ने, यो भर्टिकल पोललाई चाहिँ के गरियो, कुनै एउटा पोइन्टले डिभाइड गर्यो 9:1 मा। त मानिलिउँ एउटा सी भन्ने पोइन्ट बनाऊँ, होइन 9:1 जस्तो अलिकति हल्का देखाऊँ न। त यहाँ एसी is to CB भनेको 9:1 छ। अर्थात् यदि मैले एसीलाई 9x भने भने सिबी भनेको यक्स हुन्छ होइन त, अघिको जस्तै भयो यो पनि।
Yes sir.
त यो 9x भयो भने यो भनेको एक्स हुन्छ। ल यहाँसम्म त क्लियर छ। अब के हेर, ध्यान दिएर हेर है। अब यहाँ बुझ्नुपर्ने कुरा if both the segment, both the segment भनेको के हो? एसी र बिसी। एसी भनेको एउटा सेगमेन्ट भयो, बिसी भनेको अर्को सेगमेन्ट भनेको भाग भनेको है।
PC.
If both the segment of the pole subtend equal angles to each other, subtend भनेको के हो? बनाउँछ। यदि दुईटै सेगमेन्टले एक अर्कासँग एउटै एङ्गल बनाउँछ, बराबरी एङ्गल बनाउँछ अरे, at a distance of 20 meter away from the foot of the pole। कहाँ बनाउँछ? 20 मिटर पर बनाउँछ। त ध्यान दिएर हेर, यहाँबाट म 20 मिटर यसरी पर लग्दैछु, यो डी भन्ने पोइन्ट है, त यो 20 मिटर पर छ। ल 20 मिटर पर भन्ने यो डी भन्ने पोइन्टमा चाहिँ के गर्दो रहेछ? एसी र बिसीले के गर्दो रहेछ? बराबरी एङ्गल बनाउँदो रहेछ। अब यहाँ त्यस्तो भनेको छ है, अब बराबरी एङ्गल बनाउँदो रहेछ भनेको के हो? ध्यान दिएर हेर। यदि मैले यो डीबाट यहाँ सीमा हेरेँ, यो बिसी भन्ने सेगमेन्टमा हेर, बिसीको अपोजिट एङ्गल भनेको कति मानिलियो? ठिटा मानिलियो। बिसी साइडको अपोजिट एङ्गल के भयो? ठिटा भयो। त्यस्तै यो डी भन्ने पोइन्टबाट एमा हेरेँ, अब एसी भन्ने सेगमेन्टको अपोजिट एङ्गल पनि कति हुन्छ? ठिटा नै हुन्छ। कुरो बुझ्यो कि बुझेन? बराबरी एङ्गल बनाउँछ नि त दुइटै सेगमेन्टले भनेको छ। त एसीले बनाउने एङ्गल पनि ठिटा, बिसीले बनाउने पनि ठिटा। कुरो बुझ्यो कि बुझेन?
Yes sir.
ल find the height of the pole भनौँ, पोलको हाइट
Sir यो चित्र बुझ्नको लागि बनाएको हो कि नेसेसरी?
बुझ्नको लागि बनाएको, एक्जाममा पनि यसरी नै बनाउने हो।
ए
Find the height of the pole भन्यो, हाइट अफ the पोल भनेको यो एबीको भ्यालु चाहिँ कति हुन्छ निकाल्नु भनेर जिन्दगानी दर्पण छाया गरेर भनेको छ है त। यहाँ let AB is equal to what CC what it is the height of the pole. अनि BD भनेको 20 meter, distance between B and D भनेर लेख्दा पनि भयो। Angle BCD is equal to theta, sorry BDC है, BDC is equal to theta र एङ्गल ADC भनेको पनि थिटा, यो दिएको छ। ल अब हामीले निकाल्नु पर्ने छ AB को हाइट। त यहाँ राइट एङ्गल ट्रायङ्गल के छ? दुईटा छ। एउटा राइट एङ्गल ट्रायङ्गल छ इन राइट एङ्गल ट्रायङ्गल, एउटा छ BCD, अर्को छ इन राइट एङ्गल ट्रायङ्गल, अर्को छ ABD। ल अब यो दुईटा राइट एङ्गल ट्रायङ्गलमा तिमीहरूले टक्क लाएर कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने हो, युज गरेर मलाई AB को भ्यालु कति हुन्छ निकालेर भन। अब यो होमवर्क तिमीहरूले गर अहिले फटाफट, ल माइक अफ गरेर फटाफट भन, कसले भन्नु सक्दो रहेछ यहाँ, को चाहिँ रहेछ अलिक तुर्रम खान गर्न सक्ने, ल हेरिलिउँ।
सर 200 मिटर र 1800 मिटर।
के भनेको मैले बुझिनँ।
सर एक्स भनेको 200 मिटर र 9x भनेको 1800 मिटर।
टोटल हाइट कति आयो?
10x।
Sir 2000 metre.
त्यो बक्लो 10x त मलाई पनि थाहा छ नि। टोटल हाइट चाहिँ कति मिटर आयो त्यो चाहिँ निकाल भनेको थिएँ।
Sir 2 kilometre.
ल निखिल कुमार शाहले कति निकाल्यो भने 632.45 निकालेछ। तर तिम्रो बाबुको मिले छैन जस्तो लाग्यो मलाई।
10 meter आयो।
10 meter?
Yes sir.
एबीको भ्यालु 10 मिटर आयो? होइन होला, धेरै कम आयो।
100 मिटर हो क्या त्यस।
होइन, पोइन्टमा होला, हेर न। गर्न सकेन बक्लो तिमीहरूले, थुक्क यति गरिसके त्यही पनि गर्न सकेन भने त अब यत्रो हाइट डिस्टेन्स पढे के काम भयो यार। ल हिन्ट दिन्छु, ल यो हिन्ट भयो। ल गर अब। यति हिन्ट दिइसकेपछि चाहिँ कम्पलसरी म्याथवाला अप्सनल म्याथवाला सबैले गर्न सक्नु पर्यो। 178.8 कसको आएको? विवेक चन्दको। वाह, ताली भयो सबले, मिलो कुरा। विवेक चन्दको मिलो है त, गुड। ल अब म सिकाउँछु, एउटाले मिलायो भयो, तिमीहरू सबै फेल। अब हेर बिसिडी भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर, ट्यान थिटा बराबर पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको बिसी, बेस भनेको बिडी। त ट्यान थिटा बराबर बिसी भनेको यक्स, बिडी भनेको 20। यसलाई क्वेसन नम्बर 1 मानौँ। अब अर्को राइट एङ्गल ट्रायङ्गलमा हेर, एबिडीमा हेर ल। एबिडीमा ट्यान, अब हेर कति डिग्री छ, यो एङ्गल हेर्नु पर्यो नि त, यो पुरै एङ्गल, यो पुरै एङ्गल कति डिग्री छ? 2 थिटा छ कि छैन? थिटा प्लस थिटा भनेको 2 थिटा हो। त्यही भएर ट्यान 2 थिटा भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको बिडी। अब ट्यान 2 थिटाको फर्मुला मैले लेखिदिएको थिएँ, 2 tan theta by 1 minus tan square theta. AB भनेको कति छ? एबी भनेको 9x plus x, मतलब यो 10x छ। बिडी भनेको कति छ? 20 छ। यो 0 0 कटिगयो। अब टेन थिटाको भ्यालु हाल्ने हो टक्क लाएर, 2 टेन थिटा भनेको कति छ? X by 20 divided by 1 minus tan square theta भनेको यक्स बाई 20 को whole square is equal to x by 2 भयो। अब माथिपट्टि यो ल नकाटौँ न, माथिपट्टि 2x by 20 भयो, तलपट्टि 1 minus x square by 20 को स्क्वायर भनेको 400 हो, is equal to x by 2 भयो। Or 2x by 20 divided by 400 minus x square by 400 is equal to x by 2 भयो। अब फेरि 2x by 20 यो डिभाइडलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? तलको भ्यालु उल्टो हुन्छ, रेसिप्रोकल हुन्छ। 400 by 400 minus x square भयो is equal to x by 2। र अब के के कट्छ काटौँ, यक्स र यक्स कट्छ, क्यान्सल भयो। 20 20 जा 400 भयो, भनेपछि कति आयो? 20 इन्टु 2 भनेको 40 by 400 minus x square is equal to 1 by 2 आयो। और क्रस मल्टिप्लाई गर, 40 2 जा 80 is equal to 400 minus x square. Minus x square यतातिर ल्याउँदा प्लस एक्स स्क्वायर, 80लाई उता लाग्दा माइनस 80। त एक्स स्क्वायर भनेको यो 300 कति आयो? 20 आयो। एक्स भनेको रुट अन्डर 320, कति आउँछ एक्सको भ्यालु? 17.89 आउँछ, 17.89 मिटर आयो ल। हो, एक्सको भ्यालु आयो नि, सकियो त। अब हामीलाई के निकाल्नु भन्छ? हाइट अफ the pole एबीको value निकाल्नु भनेको छ। हामीलाई थाहा छ, हामीलाई के थाहा छ? We know AB भनेको कति छ हौ? 9x plus x भनेको 10x छ। 9x plus x भनेको 10x, 10x भनेको 10 इन्टु यक्स भनेको 17.89।
कति आयो? 178.9 मिटर आयो एन्सर। कुरो बुझ्यो कि बुझेन हौ? हिसाब किताब सिम्पल छ कि छैन? आउनु पर्यो है, आउनु पर्यो जिन्दगानी दर्पण छायामा, नत्र जान्छ मार्क्स। एसीमा ए प्लस आउनु फेरि सपना मात्रै हुन्छ है। कुरो बुझ्यो? कसले बुझेन मलाई भन्नु ल।
यस सर। सर, तर यो बुकमा गयो भने नि योभन्दा सजिलो हुन्छ, तर आउन्न के सर, कसरी गर्ने हो केही थाहै हुन्न।
यत्रो क्वेसन गराइसक्यो अझै आउन्न भनेर भन्दाखेरि त लाज पनि लाग्नुपर्छ यार केटा हो।
नाइ सर, बुकमा अलग्गै क्वेसन छ कि आफू इजी छ तर गर्दाखेरि आउन्न सर, बिहालीको आउँछ।
फिगर बनाउन नआएर हो फिगर, त्यो के हो भने तिमीले नबुझेको हो क्वेसन। अब यो क्वेसनै बुझेन भने त कसरी आउँछ त? फिगर बनाउन सक्नु पऱ्यो क्या मेन भनेको त। फिगरै बनाउन सकेन भने त मरिगए पनि आउँदैन।
हजुरले गरेको
अब फिगर बनाउनको लागि क्वेसन बुझ्नै पर्छ।
नाइ सर, अरू विषय अरू टपिकको पनि के सर, हजुरले बुझाएर बुझ्छु, तर फेरि गर्न लाग्यो भने सजिलो क्वेसन पनि आउन्न बुकबाट।
ए
के पो हुन्छ
अब के भएको हो
सर, यो कति मार्क्सको हो?
खै सर।
यो? अप्सनल म्याथमा 3 मार्क्समा आउँछ, कम्पलसरी म्याथमा चाहिँ अब 2 मार्क्समा आउँछ। कम्पलसरी म्याथमा 4 मार्क्सको आउँछ आउन चाहिँ, तर अब एबिसिडी गरेर आउँछ नि त। ल,
सर, केही छ त्यसको उपाय?
त्यसको उपाय केही छैन। त्यसको उपाय भनेको तिमीले अलि धेरै ध्यान दिनुपर्छ, त्यति हो। त्यो क्वेसनलाई तिमीले अब हरेक क्वेसनको फिगर बनाउन सिक्नुपर्छ पहिला कुरा त। अब त्यो फिगर बनाउने भनेको त बुझ्ने हो। तिमीले अब इङ्ग्लिस बुझेर त्यसलाई म्याथमेटिकल रूप दिन सक्नु पऱ्यो क्या। तिमीले चाहिँ इङ्ग्लिस पहिलो कुरो इङ्ग्लिस बुझेनौ होला अथवा नेपाली बुझेनौ, किनकि इङ्ग्लिस नेपाली दुवैमा हुन्छ। यदि त्यो बुझेर पनि फिगर बनाउन आएन भनेपछि तिम्रो अलिकति म्याथमेटिकल पार्ट हुने कमजोरी छ। त्यो कसरी
ट्रान्सफर्मेसन बुकमा हेर्न लाग्यो सर, केही बुझिएन पछि।
बुकबाट हेरेर त कहाँ बुझिन्छ त, त्यो त टिचर चाहिन्छ त। तिमीले चाहिँ अब त्यो प्र्याक्टिसै हो, जति प्र्याक्टिस गर्दै जान्छौ गर्दै जान्छौ त्यति आउँदै जाने हो है, नत्र भने अलिकति गाह्रो हुन्छ।
ओके सर।
ल अब हेर के
सर, गरिराखेपछि त भइहाल्छ नि।
भइहाल्छ, गरेपछि हुन्छ, नगरिकन हुन्न, गरिराख्नुपर्छ, त्यस्तोले गरिराख्नुपर्छ। अब अर्को क्वेसनमा जाउँ, के भनौँ हेर है त। The shadow of a tower, the shadow of a tower standing on a plane, plane भनेको एउटा समभाग है त, is found to be 60 feet longer when the sun's altitude is 30 degree than when it is 45 degree. अब हेर यहाँ के भनेको छ, यस्तो लफडा क्वेसन बुझ्नुपर्छ क्या। एउटा रहेछ टावर, यहाँ सन्स अल्टिच्युड भनेको चाहिँ यो एङ्गल अफ इलिभेसन भन्न खोजेको है त। हेर यहाँ यतापट्टि मानिलिउँ घाम लागिराखेको छ, यतापट्टि घाम लाग्यो भने यसको छाया कता देखिन्छ? यसको छाया यतापट्टि देखिन्छ होइन त। त्यही छायाको कुरा गरेको छ, स्याडो भनेको छाया। त क्वेसनले के भनौँ, सन्सको अल्टिच्युड 30 डिग्री र 45 डिग्रीको कुरा गरेको छ होइन त। 30 डिग्री र 45 डिग्रीको कुरा गरेको छ। पहिला म के गर्छु भने पहिला म 30 डिग्री र 45 डिग्री बनाउँछु हेर है त्यो सुरुमा, अनि त्यसपछि बल्ल क्वेसन बुझौँ।
Yes sir.
ल एउटा पोइन्ट यहाँ मानिदिएँ, एउटा पोइन्ट यहाँ मानिदिएँ, ए बी भयो, यो सी, यो डी भयो। त एउटा सी भन्ने पोइन्टबाट बनाएँ, एउटा डी भन्ने पोइन्टबाट बनाएँ। ल भन कुन चाहिँ एङ्गल 30, कुन चाहिँ एङ्गल 45? सी 30 कि डी 30, कुन 30?
D 30।
हो
ACB 30।
30 हो।
यो 30 भयो, यो 60 भयो। ल यो त बुझिहाल्यो। अब क्वेसन हेरौँ। अब हेर यति त बनाउन सकियो। अब क्वेसन हेरौँ। The shadow of a tower standing on a plane is found to be 60 feet longer when the sun's altitude is 30 degree than it is 45 degree. हेर सूर्यको अल्टिच्युड भनेको एङ्गल अफ इलिभेसन, ए 60 लेखेको छु यार, 45 लेख्नु पऱ्यो ठाउँमा। सूर्यको अल्टिच्युड चाहिँ हेर है 45 डिग्री हुँदाखेरि छाया कुन हो भन त मलाई। यो एङ्गल 45 degree हुँदाखेरि हाम्रो जुन यो एबी भन्ने टावर छ नि, यो एबी भन्ने टावरको छाया कुन हो?
45 degree.
AC.
BC हो होइन।
AC.
45 डिग्री हुँदाखेरि हाम्रो छाया कुन हो? छाया भनेको बिसी हो।
बिसी।
अनि 30 डिग्री हुँदाखेरि छाया भनेको कुन हो?
डिसी।
के को डिसी?
बिडी।
ए बिडी।
टावरको छाया है। क्वेसनले भन्यो के, 45 डिग्री हुँदाखेरि जति लामो छाया बन्छ नि, 30 डिग्री हुँदाखेरि चाहिँ त्योभन्दा 60 फिट लामो छाया बन्छ अरे। क्वेसनले भनेको त्यही छ है। 60 feet longer when the sun altitude is 30 degree than when it is 45 degree. 45 डिग्रीमा जति लामो छाया बन्थ्यो 30 डिग्रीमा चाहिँ के हुन्छ, त्योभन्दा 60 फिट लामो बन्छ। अर्थात् 45 डिग्री हुँदाखेरि बिसी बन्थ्यो, अब चाहिँ 30 डिग्री हुँदाखेरि के भयो, 60 फिट लामो बन्यो। 60 फिट लामो भनेपछि यो सिडीको भ्यालु चाहिँ 60 फिट भयो कि भएन हेर त। हेर
सर बिसी प्लस 60 होइन हुने?
बिसी प्लस 60, त्यही बिसी प्लस 60, बिसी प्लस 60 भनेको के हो त? सिडी भनेको 60 भएन त। हेर 45 डिग्री हुँदाखेरि छाया के बन्थ्यो? बिसी बन्थ्यो। 30 डिग्री हुँदाखेरि के बन्छ? 60 फिट लामो बन्छ। 60 फिट लामो भनेको बिसी प्लस 60 बन्छ हैन। बिसी प्लस 60 भनेको के हो? बिसी प्लस 60 भनेको के हो? छाया बिडी हो।
बिडी।
के हो यो? बिडी हो।
बिडी।
हो नि त। अब बिसी प्लस 60 भनेको बिडी हो भनेपछि यो 60 भनेको सिडी भयो कि भएन हेर न, हो नि त। हो त यो यसरी बुझ्नु पर्यो कुराकानी। ल अब लेट सेट तिमीहरू लेख्न सक्छौ? ल लेट सेट लेखिदिउँ न त। लेट एबी भनेको के निकाल्नु भनेछ? What is the height of the tower, यो निकाल्नु भनेछ। एबी को भ्यालु कति निकाल्नु भनेछ? यो भनेको चाहिँ हाइट अफ टावर भयो। एङ्गल बिसिए भनेको 45 डिग्री, एङ्गल बिडिए भनेको 30 डिग्री, यो भनेको एङ्गल अफ इलिभेसन्स। अर्को सिडी भनेको 60 फिट यो दिएको छ हैन। अब हेरौँ, यहाँ दुईटा राइट एङ्गल ट्रायङ्गल छ त, एउटा भयो इन, ला के आयो यो, in right angled triangle ABC. ल एबिसीमा हेर कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने?
8 10।
Tan। Tan 45 degree भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको एबी, बेस भनेको बिसी। त यो 1 is equal to AB by BC भनेपछि हामीले AB is equal to BC लेख्न पाइयो होइन त। एउटा इक्वेसन भयो, ठिक छ। अब अर्कोमा जाउँ। इन राइट एङ्गल्ड ट्रायङ्गल कुन छ? एबिडी। एबिडी यहाँ कुन लिने? यहाँ पनि ट्यान लिनु पर्यो होइन त। ट्यान 30 बराबर के हुन्छ? Perpendicular by base. Perpendicular भनेको एबी, बेस भनेको
ट्रिग्नोमेट्रिक रेसियो हाल्ने भने कसरी थाहा पाउने?
के दिएको छ र के निकाल्नु पर्ने छ त्योबाट थाहा पाउने। जस्तो यहाँ हेर, मैले एबिडीमा हेर ट्यान हालेँ, किन ट्यान हालेँ त हेर, ट्यान 30 हाल्यो भने के हुन्छ? एबी भनेको के हो? पर्पेन्डिकुलर हो। एबी भनेको के हो? पर्पेन्डिकुलर हो। अनि यो भ्यालु हामीलाई 60 फिट थाहा छ होइन त। अनि यो बिसी भनेको अगाडि आएको छ भनेपछि हामीले के बुझ्नु पर्यो भने यो भ्यालु हामीले निकाल्न सक्छौँ, मतलब बेस निकाल्न सक्छौँ। बिडी भनेको त बेस हो, बेस निकाल्न सक्छौँ। त पर्पेन्डिकुलर निकाल्नु पर्ने छ, बेस हाम्रो अलिकति थाहा छ भनेपछि हामीले पर्पेन्डिकुलर र बेस युज हुने खालको ट्रिग्नोमेट्रिक रेसियो युज गर्नुपर्छ। पर्पेन्डिकुलर र बेस केमा हुन्छ? साइनमा हुँदैन, कसमा पनि हुँदैन, टेनमा हुन्छ। पर्पेन्डिकुलर बाई बेस हुन्छ नि त, त्यही भएर टेन युज गरेको। कुरो बुझ्यो?
सर एबिडी चाहिँ उति 75 डिग्रीको हुन्छ।
कुन 75 भन्छ फेरि? ए फेरि कहाँ छ 75 डिग्री?
एबिडी के प्लस गर्ने होइन?
एबिडी भनेको त 90 डिग्री हुन्छ। एङ्गल एबिडी भनेको 90 डिग्री हुँदैन यो।
कुन 75 भनेको?
डिग्री पनि जोड्ने हो कि भनेको के?
पर्दैन, किन जोड्नु त्यो? जोड्ने के काम छ? त्यो काम आयो भने न जोड्ने हो।
ए।
जोड्दाखेरि त हुन्छ त, 75 त हुन्छ जोड्दाखेरि। कहाँ गएर जोड्ने, किन जोड्ने भन्ने कुरा हो नि त। ल अब tan 30 भनेको 1/√3, एबी भनेको थाहा छ हामीलाई, थाहा छैन। अब यो बिडी भनेको हेर त मैले 60 प्लस बिसी लेख्न सक्छु।
यस सर।
बिडीको ठाउँमा 60 प्लस बिसी लेख्न सक्छु होइन त, 60 प्लस बिसी। ध्यान दिएर हेर। अब यो एबीको ठाउँमा पनि मैले सरी एबी, ल एबी निकाल्नु पर्ने छ होइन। ल हेर, यो बिसीको ठाउँमा मैले एबी लेख्न सक्छु
बिसीको ठाउँमा एबी? अँ, किन नमिल्ने?
किनकि इक्वेसन 1 मा भनेको छ होइन। ल अब सकिएको त, अब क्रस मल्टिप्लाई गर। √3 AB is equal to 60 plus AB, √3 AB minus AB is equal to 60। त यहाँ √3 आयो, सरी एबी आयो common, √3 minus 1 is equal to 60। त एबीको भ्यालु कति आयो? 60 बाई √3 माइनस 1 भने कति हुन्छ यो? कति आउँछ? 81 पोइन्ट। र एबी निकाल्नु भनेको थियो हामीलाई, आयो कि आएन हेर त, कस्तो मजाले आयो, आयो।
सर एकैछिन।
यस्तो मजाले निकाल्नुपर्छ।
ल सर। यस सर।
ल
सर पिडिएफ पठाइनु ल।
ल अब यो
सर यहाँ नि एउटा
अप्सनल म्याथवालाहरूको हाइट एन्ड डिस्टेन्स सकियो है त,
सिद्धिहाल्यो?
अप्सनल म्याथवालाको सिद्धियो।
ए।
अब यहाँ कम्पलसरी म्याथवालाको छ है।
यस सर।
अब आइतबार तिमीहरूलाई के गर्नु, भेक्टर पढाउनु कि यही पढ्ने?
भेक्टर।
यही पढौँ न त सर।
भेक्टर सुरु गर्नु के भयो?
आइतबार।
भोलि त शनिबार भइगयो। अब आइतबार के सुरु गर्नु, यही पढ्ने हो कि यो कम्पलसरी म्याथकै क्वेसनहरू पढ्ने हो कि भेक्टर पढ्ने हो?
होइन सर,
नाइ sir, vector.
Vector sir, vector.
ल
परिहाल्ने यो पनि। अब ओ सीमा त पनि छ नि सर।
छ नि, सिम्याथको त म सिम्याथमा पढाइहाल्छु नि यो।
सर अहिले पढाएको अप्सनल म्याथ हो।
ए तब